सब्स्क्राइब गर्नुहोस् अनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
अति नै आवश्यक डेटाहरूलाई तपाईले कुनै न कुनै ठाउँमा सेफली स्टोर गर्न चाहनुहुन्छ। के तपाईले गुगल ड्राइभको बारेमा सुन्नुभएको छ? यो गुगल ड्राइभमा तपाईले आफ्नो महत्त्वपूर्ण डकुमेन्ट्स, इमेजेस र त्यस्तै गरिकन भिडियोजहरू सेफली स्टोर गर्न सक्नुहुन्छ। यदि तपाईले यो गुगल ड्राइभमा आफ्ना महत्त्वपूर्ण फाइल्स र फोल्डर्सहरूलाई सेफली स्टोर गर्न चाहनुहुन्छ र साथै प्रयोग पनि गर्न चाहनुहुन्छ भन्ने बारे जान्नको लागि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। नमस्ते, म अनिक। अहिले तपाईहरूले अनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यो च्यानलमा यहाँ सम्पूर्ण मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। यदि तपाईले यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला। अब आजको विषयवस्तुतिर लागौँ। हामीसँग विभिन्न प्रकारका फाइल्स र फोल्डरहरू हुन्छन्। अब ती सबै डकुमेन्टहरूलाई हामीले एक ठाउँमा सेफली साथ स्टोर गर्न चाहन्छौँ। त्यस्तै गरिकन ती डेटाहरूलाई स्टोर गर्नको लागि हामी विभिन्न प्रकारका स्टोरेज डिभाइसको प्रयोग गर्छौँ, जस्तै पेन ड्राइभ प्रयोग गर्छौँ, एसडी कार्ड प्रयोग गर्छौँ, त्यस्तै गरिकन एक्सटर्नल ड्राइभ पनि प्रयोग गर्छौँ र कहिलेकाहीँ हामीले आफ्नो कम्प्युटरमा आफ्ना महत्त्वपूर्ण फाइललाई चाहिँ हामीले स्टोर गरेर राखेका हुन्छौँ। कहिलेकाहीँ हामीले त डिभिडीमा पनि स्टोर गरेर राख्छौँ। तर ती सबै डिभाइसहरू एक दिन करप्ट भएर गयो भने हामीले आफ्ना सम्पूर्ण फाइल्स र फोल्डर्सहरू गुमाउन पुग्छौँ। त्यसै कारणले मित्रहरू, आज हामी यस्तो प्रकारको ड्राइभको बारेमा चर्चा गर्छौँ जुन ड्राइभ कहिले पनि करप्ट हुँदैन र हामीलाई धोका चाहिँ दिँदैन। त्यो ड्राइभको नाम हो गुगल ड्राइभ। यदि तपाईले आफ्नो महत्त्वपूर्ण फाइलहरूलाई, डकुमेन्ट्सहरूलाई, त्यस्तै गरिकन इमेजेस, फोटोज र भिडियोजहरूलाई गुगल ड्राइभमा स्टोर गर्नुहुन्छ भने तपाईले फुली प्रोटेक्सन पाउन सक्नुहुन्छ। तपाईका सबै फाइल्स र फोल्डरहरू सुरक्षित भएर रहन्छ। यो गुगल ड्राइभमा तपाईले 15 जीबी स्पेस पाउनुहुन्छ। यदि तपाईले 15 जीबी भन्दा बढी डेटा स्टोर गर्न चाहनुहुन्छ भने तपाईले स्पेस चाहिँ किन्नुपर्ने हुन्छ। यसको लागि मित्रहरू, तपाईले जीमेल एकाउन्ट खोल्नुपर्ने हुन्छ, गुगल एकाउन्ट चाहिँ खोल्नुपर्ने हुन्छ। अब हामीले हेरौँ कसरी हामीले आफ्नो मोबाइलमा र त्यस्तै गरिकन कम्प्युटरमा यो गुगल ड्राइभलाई चाहिँ प्रयोग गर्न सक्छौँ।
अब चाहिँ तपाईले आफ्नो मोबाइलबाट कसरी गुगल ड्राइभमा इमेजेस र भिडियोजहरू अपलोड गर्न सक्नुहुन्छ, त्यसको लागि यहाँ चाहिँ एप्समा आउनुहोला र त्यस्तै गरिकन यहाँ गुगलमा जानुहोला र त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले यहाँ चाहिँ गुगल ड्राइभको आइकन हेर्न सक्नुहुन्छ। यो गुगल ड्राइभको आइकनमा चाहिँ क्लिक गर्नुहोला। त्यस्तै गरिकन तपाईले आफ्नो गुगल ड्राइभमा आउन सक्नुहुन्छ। यदि तपाईले आफ्नो गुगल एकाउन्टमा साइन इन गर्नुभएको छैन भने साइन इन गर्नुहोला र तपाई आफ्नो गुगल ड्राइभमा आउन सक्नुहुन्छ। अब चाहिँ तपाईले यहाँ चाहिँ तल प्लस साइन हेर्न सक्नुहुन्छ। अब आफ्ना इमेजेस त्यस्तै गरिकन भिडियोजहरू गुगल ड्राइभमा अपलोड गर्नको लागि यो प्लस साइनमा चाहिँ क्लिक गर्नुहोला। त्यस्तै गरिकन अब चाहिँ तपाईले यहाँबाट नयाँ फोल्डर क्रिएट गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ आफ्नो भिडियोज र इमेजहरू अपलोड गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन भिडियो अथवा इमेजेस अपलोड गर्नको लागि यो बटनमा क्लिक गर्नुहोला। अब चाहिँ यहाँ तपाईले विभिन्न प्रकारका अप्सनहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन इमेज अपलोड गर्नको लागि यहाँ चाहिँ इमेजमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ तपाईले आफ्नो मोबाइलबाट इमेज छान्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ म यहाँबाट इमेज छान्छु। जस्तै मैले यो तपाईले मोबाइलबाट पनि आफ्नो गुगल ड्राइभमा इमेजेस र त्यस्तै गरिकन भिडियोजहरू अपलोड गर्न सक्नुहुन्छ। अब चाहिँ गुगल ड्राइभमा तपाईले आफ्नो महत्त्वपूर्ण डेटाहरू स्टोर गर्नको लागि सबभन्दा पहिले तपाईले गुगल क्रोमलाई ओपन गर्नुहोला र गुगल क्रोमको राइट साइडमा तपाईले गुगल एप्सको एउटा संकेत हेर्न सक्नुहुन्छ, आइकन हेर्न सक्नुहुन्छ। यो आइकनमा चाहिँ क्लिक गर्नुहोला र त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले विभिन्न प्रकारका गुगल एप्सहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ ड्राइभ लेखेको एउटा आइकन हेर्न सक्नुहुन्छ। यो चाहिँ गुगल ड्राइभको आइकन हो। यो गुगल ड्राइभको आइकनमा चाहिँ क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईले आफ्नो इमेल एड्रेस दिनुहोला र त्यसपछि पासवर्ड दिनुहोला र त्यसपछि यहाँ नेक्स्ट बटन तपाईले हेर्न सक्नुहुन्छ। नेक्स्ट बटनमा क्लिक गर्नुहोला।
यसरी चाहिँ तपाई आफ्नो गुगल ड्राइभमा आउन सक्नुहुन्छ। अब यो गुगल ड्राइभमा तपाईले आफ्नो इमेजेस, त्यस्तै गरिकन डकुमेन्ट्स र त्यस्तै गरिकन भिडियोजहरू अपलोड गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले यो गुगल ड्राइभमा नयाँ फोल्डर क्रिएट गरौँ। त्यसको लागि यहाँ चाहिँ तपाईले my drive हेर्न सक्नुहुन्छ र my ड्राइभको छेउमा चाहिँ ड्रप डाउन बटन हेर्न सक्नुहुन्छ। ड्रप डाउन बटनमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ तपाईले न्यू फोल्डर हेर्न सक्नुहुन्छ। यो न्यू फोल्डरमा चाहिँ क्लिक गर्नुहोला। त्यस्तै गरिकन अब यहाँ चाहिँ फोल्डरको नाम चाहिँ दिनुहोला। जस्तै म चाहिँ अब यहाँ फोल्डरको नाम मैले इमेजेस दिएको छु। अब क्रिएट बटनमा क्लिक गर्छु। त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले इमेजेस फोल्डर क्रिएट भएको हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन फेरि चाहिँ यहाँ चाहिँ म त्यस्तै गरिकन अब चाहिँ म यहाँ चाहिँ अर्को फोल्डर बनाउन गइरहेको छु। जस्तै अब म डकुमेन्ट फोल्डर बनाउन गइरहेको छु। जस्तै अर्को फोल्डरको नाम म डकुमेन्ट्स दिन गइरहेको छु। यहाँ क्रिएट बटनमा क्लिक गर्छु। त्यस्तै गरिकन म अर्को फोल्डर क्रिएट गर्न गइरहेको छु। अब यो फोल्डरको नाम चाहिँ म भिडियोज भनेर राख्छु। अब चाहिँ क्रिएट बटनमा क्लिक गर्छु। अब तपाईले यहाँ चाहिँ मेरो गुगल ड्राइभमा तीनवटा फोल्डरहरू हेर्न सक्नुहुन्छ। जस्तै पहिलो फोल्डर रहेको छ डकुमेन्ट्स, त्यस्तै गरिकन यहाँ दोस्रो फोल्डर रहेको छ इमेजेस र त्यस्तै गरिकन यहाँ तेस्रो फोल्डर रहेको छ भिडियोज। अब चाहिँ यो गुगल ड्राइभमा म चाहिँ आफ्नो इमेज, त्यस्तै गरिकन भिडियो र डकुमेन्ट चाहिँ अपलोड गर्न गइरहेको छु। फाइल्स अपलोड गर्नको लागि यहाँ my ड्राइभमा यहाँ चाहिँ जानुहोला। त्यस्तै गरिकन तपाईले यहाँ अपलोड फाइल्स हेर्न सक्नुहुन्छ र त्यस्तै गरिकन यहाँ चाहिँ अपलोड फोल्डर पनि हेर्न सक्नुहुन्छ। तपाईले फोल्डरलाई पनि अपलोड गर्न सक्नुहुन्छ, त्यस्तै गरिकन तपाईले फाइललाई पनि अपलोड गर्न सक्नुहुन्छ। म चाहिँ अपलोड फाइल्समा यहाँ क्लिक गर्छु। त्यसपछि तपाईले यहाँ लोकेसन छान्नुहोला। म डेस्कटपमा जान्छु र त्यस्तै गरिकन यहाँ my data भनेर फोल्डर बनाएको छु, यसलाई म खोल्छु र यहाँ तीनवटा फाइल्सहरू रहेको छ। तीनवटा फाइलहरू मध्ये एउटा इमेज, त्यस्तै गरिकन एउटा भिडियो MP4 फर्मेटमा र एउटा वर्ड फाइल रहेको छ। अब यो तीनवटै फाइललाई म एकैचोटि सेलेक्ट गर्छु र त्यस्तै गरिकन यहाँ चाहिँ ओपन बटनमा चाहिँ क्लिक गर्छु। यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ तपाईको फाइलहरू यहाँ गुगल ड्राइभमा अपलोड भएको छ। अब यो गुगल ड्राइभमा फाइलहरू अपलोड गर्नको लागि कति समय लाग्छ भन्ने कुरा तपाईको फाइलको साइजमा भर पर्छ। जस्तै यहाँ डकुमेन्ट फाइल चाहिँ सानो रहेको छ, यो चाहिँ अपलोड भइसकेको छ। फाइल अपलोड भइसकेपछि तपाईले यहाँ चाहिँ टिकको संकेत हेर्न सक्नुहुन्छ। जस्तै यहाँ इमेज फाइल अपलोड भइसकेको छ, त्यस्तै गरिकन डकुमेन्ट फाइल पनि अपलोड भइसकेको छ र MP4 video file चाहिँ अपलोड हुँदैछ, किनभने यसको साइज अलिकति डकुमेन्ट र इमेज भन्दा बढी नै हुन्छ। र यो गुगल ड्राइभमा अपलोड भइसकेको इमेज यहाँ तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन डकुमेन्ट यहाँ हेर्न सक्नुहुन्छ र अरू पनि फाइल्सहरू तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै अहिले भिडियो फाइल चाहिँ अपलोड भइरहेको छ। अब चाहिँ तीनवटै फाइलहरू कम्प्लिटली यहाँ गुगल ड्राइभमा अपलोड भइसकेको छ। यहाँ टिकको साइन तपाईले हेर्न सक्नुहुन्छ र ती फाइलहरू यहाँ पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ यो इमेज भएको कारणले गर्दाखेरि अब यो इमेजलाई म आफ्नो इमेज फोल्डरमा राख्न गइरहेको छु। अब यसलाई क्लोज गरौँ। अब यो इमेज फाइललाई म आफ्नो इमेज फोल्डरभित्र राख्न गइरहेको छु। ड्र्याग एन्ड ड्रप गर्नुहोला। त्यस्तै गरिकन यो भिडियो फाइल रहेको छ, यो भिडियो फाइललाई म चाहिँ भिडियो फोल्डरमा ड्र्याग एन्ड ड्रप गर्छु। त्यस्तै गरिकन यो डकुमेन्ट फाइललाई म चाहिँ डकुमेन्ट फोल्डरभित्र ड्र्याग एन्ड ड्रप गर्छु। अब यहाँ चाहिँ तपाईले आफ्नो गुगल ड्राइभमा यहाँबाट अपलोड गर्न सक्नुहुन्छ फाइलहरू र फोल्डरहरू। त्यस्तै गरिकन ड्र्याग एन्ड ड्रप गरेर पनि तपाईले यहाँ चाहिँ राख्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि म यहाँ चाहिँ एउटा फोटो राख्न गइरहेको छु। जस्तै यो फोटोलाई म यहाँबाट ड्र्याग एन्ड ड्रप गर्छु, यहाँ डाइरेक्ट म राख्न सक्छु। अब यहाँ अपलोड भइरहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। यहाँ इमेज अपलोड भइसकेको छ। अब यो इमेजलाई म चाहिँ इमेज फोल्डरभित्र ड्र्याग एन्ड ड्रप गर्छु। यसरी यसलाई क्लोज गरौँ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ मसँग डकुमेन्ट्स फोल्डरमा एउटा डकुमेन्ट वर्ड फाइल छ।
अब यो वर्ड फाइललाई तपाईले चाहिँ एडिट पनि गर्न सक्नुहुन्छ। अब यो वर्ड फाइलमाथि राइट क्लिक गर्नुहोला र त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले ओपन विथ हेर्न सक्नुहुन्छ। ओपन विथ गुगल डक्स भनेर यहाँ हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। अब तपाईले डकुमेन्ट ओपन भएको हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईले अब चाहिँ यसमा केही कुरा थप्न चाहनुहुन्छ भने तपाईले यहाँबाट थप्न सक्नुहुन्छ र त्यस्तै गरिकन यहाँ तपाईले एडिट पनि गर्न सक्नुहुन्छ, जस्तै एड गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले कुनै इन्फर्मेसनलाई हटाउन सक्नुहुन्छ। यहाँ तपाईले वर्ड जस्तै यहाँ एडिट गर्न सक्नुहुन्छ आफ्नो डकुमेन्ट्सलाई। त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले फाइल मेनुमा गएर यहाँ चाहिँ मेक अ कपी गर्न सक्नुहुन्छ र तपाईले एडिट गर्नुभएको फाइल तपाईले यहाँ पाउन सक्नुहुन्छ। त्यस्तै गरिकन अब ब्याक गरौँ। यहाँ इमेज फोल्डर रहेको छ, इमेज फोल्डरलाई खोल्छु। यो इमेज फोल्डरमा मैले दुईटा इमेजहरू राखेको छु। अब यो इमेजलाई तपाईले आफ्नो कम्प्युटरमा डाउनलोड गर्नको लागि इमेजमा राइट क्लिक गर्नुहोला र त्यस्तै गरिकन यहाँ तपाईले डाउनलोड बटन हेर्न सक्नुहुन्छ। यो डाउनलोड बटनमा क्लिक गरेर तपाईले यो इमेजलाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ चाहिँ भिडियो फोल्डर हेर्न सक्नुहुन्छ। यो भिडियो फोल्डरलाई ओपन गर्छु र यहाँ एउटा भिडियो रहेको छ। अब यो भिडियो फाइललाई आफ्नो कम्प्युटरमा डाउनलोड गर्नको लागि यो भिडियोमाथि राइट क्लिक गर्नुहोला र त्यसपछि यहाँ डाउनलोड बटनमा क्लिक गरेर तपाईले यो भिडियोलाई आफ्नो कम्प्युटरमा डाउनलोड गर्न सक्नुहुन्छ। अब चाहिँ तपाईले आफ्नो गुगल ड्राइभको युज्ड स्पेस हेर्नको लागि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ माउस ओभर गर्नुहोला र यहाँ हेर्न सक्नुहुन्छ 21 MB of 15 GB used. तपाईले यो गुगल ड्राइभमा 15 GB space फ्रीमा पाउन सक्नुहुन्छ र यहाँ चाहिँ मैले 15 GB free स्पेसमा मैले 21 MB चाहिँ प्रयोग गरिसकेको छु। मैले केही इमेजेस, त्यस्तै गरिकन भिडियोज फाइल र त्यस्तै गरिकन डकुमेन्टहरू यहाँ राखेको छु, अपलोड गरेको छु मैले आफ्नो गुगल ड्राइभमा। अब चाहिँ मित्रहरू यहाँ गुगल ड्राइभमा रहेका इमेजेस, डकुमेन्ट्स र त्यस्तै गरिकन भिडियोजहरूलाई आफ्नो मित्रलाई इमेलमा पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले आफ्नो इमेल खोल्नुहोला। यहाँ गुगल एपमा गएर तपाईले इमेल हेर्न सक्नुहुन्छ। इमेल खोल्नुहोला। त्यसपछि यहाँ चाहिँ अब इमेलमा आइसकेपछि डकुमेन्टलाई सेन्ड गर्नको लागि यहाँ चाहिँ कम्पोज बटनमा क्लिक गर्नुहोला। कम्पोज बटनमा क्लिक गरिसकेपछि यहाँ तपाईले राइट साइडमा न्यू म्यासेज भनेको विन्डोज हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले टुमा चाहिँ कसलाई पठाउँदै हुनुहुन्छ उहाँ मित्रको तपाईले चाहिँ इमेल एड्रेस चाहिँ टाइप गर्नुहोला। अब यहाँ चाहिँ टुमा तपाईले इमेल एड्रेस टाइप गरिसकेपछि अब सब्जेक्टमा चाहिँ सेन्डिङ फोटो म लेखिरहेको छु। अब यहाँ चाहिँ सब्जेक्टमा मैले सेन्डिङ my photo लेखिरहेको छु। त्यसै गरिकन यहाँ तपाईले हाई हेलो चाहिँ लेख्नुहोला, आफ्नो म्यासेज पनि यहाँ लेख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ मुनि तपाईले यहाँ विभिन्न प्रकारका आइकनहरू हेर्न सक्नुहुन्छ। जस्तै तपाईले आफ्नो कम्प्युटरबाट फाइललाई एट्याच गर्न चाहनुहुन्छ भने यो आइकनमा क्लिक गर्नुहोला, एट्याच फाइल गर्नुहोला। त्यस्तै गरिकन यदि तपाईले गुगल ड्राइभबाट चाहिँ फाइललाई एट्याच गर्दै हुनुहुन्छ भने तपाईले यहाँ गुगल ड्राइभको आइकन हेर्न सक्नुहुन्छ। यो गुगल ड्राइभको आइकनमा चाहिँ क्लिक गर्नुहोला र त्यस्तै गरिकन तपाईले अब यहाँ चाहिँ अब चाहिँ तपाईले आफ्नो गुगल ड्राइभ ओपन भएको हेर्न सक्नुहुन्छ, भिडियोज, डकुमेन्ट्स र इमेजेस। त्यस्तै गरिकन म चाहिँ इमेजेस सेन्ड गर्न गइरहेको छु। इमेज फोल्डरलाई म खोल्छु र त्यस्तै गरिकन यहाँ चाहिँ म आफ्नो इमेजलाई सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि तपाईले यहाँ इमेज एट्याच भएको हेर्न सक्नुहुन्छ। अब इमेज एट्याच भइसकेपछि तपाईले फाइनली यहाँ सेन्ड बटन चाहिँ हेर्न सक्नुहुन्छ। यो सेन्ड बटनमा चाहिँ क्लिक गर्नुहोला। त्यस्तै गरिकन यहाँ एउटा पपअप विन्डोज हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले सेयर एन्ड सेन्ड बटन हेर्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो इमेजलाई सेयर गर्नुहुन्छ र सेन्ड गर्नुहुन्छ भने यो बटनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ अर्को अप्सन सेन्ड विदाउट सेयरिङ, यदि तपाईले आफ्नो डकुमेन्टलाई सेयर नगरिकन सेन्ड गर्न चाहनुहुन्छ भने यो लिंकमा चाहिँ क्लिक गर्नुहोला। र त्यसपछि यहाँ तपाईले म्यासेज हेर्न सक्नुहुन्छ, your image has been sent. यसरी मित्रहरू तपाईले आफ्नो गुगल ड्राइभमा रहेका डकुमेन्ट्सहरूलाई, इमेजेसहरूलाई र भिडियोजहरूलाई अरू मित्रहरूलाई सेन्ड गर्न सक्नुहुन्छ गुगल ड्राइभबाट।
यसरी मित्रहरू, तपाईले आफ्नो गुगल ड्राइभमा तपाईका महत्त्वपूर्ण डकुमेन्ट्स, इमेजेस र भिडियोजहरू स्टोर गर्न सक्नुहुन्छ फुल प्रोटेक्सनको साथमा।
हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूको लागि हेल्पफुल छ भने यो भिडियोलाई अवश्य नै लाइक गर्नुहोला। त्यस्तै गरिकन तपाईको मनमा लागेको कुराहरू र त्यस्तै गरिकन यो भिडियोबारे तपाईसँग केही प्रतिक्रिया छ भने कमेन्ट बक्समा अवश्य नै लेख्नुहोला। मोबाइल, इन्टरनेट र कम्प्युटर सम्बन्धी विभिन्न प्रकारका टेक भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। जाँदा जाँदै तपाईहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। नेपाली टेक भिडियोहरू हेर्नको लागि माथि रहेको च्यानलको लोगोमा अवश्य नै क्लिक गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरिकन तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, बाई बाई, जय नेपाल।